चुबो लाएर ल्याएर थन्काएको भए को ल्यायो कसो ल्यायो, अब कहाँबाट आयो रोग हामीलाई थाहा हुँदैन थियो। उहाँ पनि प्रचार पनि गरिदिने, यस्तो रोग आउँदैछ है भनिदिने, डर देखाइदिने, त्रास लगाइदिने। अब यहाँ चाहिँ भनेदेखि आउँदैन सर्दैन पनि भनिदिने। अनि कुन चाहिँ कुरो हुन्छ त? अब यहीँको त्यहीँ फेरि अलिक पर भयो भने हाम्रो अलिक परतिर छ हाम्रो घर आउँदैन भन्नु। अब हामी त यहीँबाट त्यहीँ हुन्छ हेर्नु, हाम्रो त ठ्याक्क उसले बोलिदियो भने हावाले लान्छ, उसले खक्क गर्दा नि हाम्रो हावाले लाने ठाउँमा छौँ हामी। अलि दायाँ बायाँ परेन, हामी त सिधै पऱ्यो भन्नु। अनि त्यस्तो हुनाले हामीलाई त डर लागिहाल्यो।
अनि उता त हामी रोग छैन, हामी सुरक्षित छु, हामी पनि नेपालमै आउँछु भनेर भनेको छ उनीहरूले पनि। औ त्यस्तो भए त राम्रो हो। यहाँ राखेपछि त फेरि रोग एकजनाले ल्यायो भने सबैजनाले रोग सार्छ भन्छ, हामीलाई त्यही चिन्ता लाग्छ।
उनीहरूलाई अब रोगै नलागे पनि उनीहरू नि आत्तिएका होलान्, अब लागे पनि होला। अनि उनीहरू पनि अब नआए कहाँ जानु, आए पनि अरूलाई सर्ला भन्ने पिर। के गर्नु, भित्रै लुकेर बस्न त हाम्रो मिल्दैन, अनि कसरी बाँच्ने त हामी?
तपाईँहरू केही नडराउनुहोस्, यो केही कुछो भएछ भने उपचार हामी गर्नेछौँ, सक्दो हामीले चाहिँ प्रयास गर्छौँ, तपाईँहरूले नडराउनुहोस् भनेर आजसम्म पनि आउनु भएको छैन। यही नै अचम्म छ।
मान्छे त थुनिएला, वस्तुलाई त कसरी थुनेर कहाँ राख्ने?
अब त्यो सर
तिनलाई खान दिन त निस्किनु पर्यो नि।
हाम्रो सुरक्षा भयो त,